सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी पीटी लोप्चनसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2074 साल माघ 10 गते बुधबार, सन् 2018 जनवरी 24 तारिक, माघ शुक्ल पक्षको सप्तमी तिथि।
काया कैरनका साथमा मुना चिया।
हर उत्सव हर मौसममा मुना चिया।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राष्ट्रिय सभा चुनावका लागि आज उम्मेदवारी दर्ता। एमाले र माओवादीले उम्मेद्वार टुंग्याए। प्रदेश नम्बर 2 मा कांग्रेस र मधेसवादी दलबीच तालमेल हुने।
उपमेयर र उपाध्यक्षको न्यायिक अधिकारबारे अन्यल बढेपछि तालिम दिइँदै केही नगरपालिका र गाउँपालिकामा अर्धन्यायिक अधिकारको प्रारम्भिक प्रयोग।
भारतले निकासीमा अवरोध गरेपछि अदुवा नष्ट हुने अवस्थामा काँकट भिट्टामा भारतले रोकेको अदुवा फिर्ता।
अमेरिकाको एक विद्यालयमा गोलाबारी हुँदा 2 विद्यार्थीको ज्यान गयो, 17 जना घाइते।
र चोटका कारण राफेल नाडल अस्ट्रेलियन ओपन टेनिसबाट बाहिरिए।
दिव्य एलईडी बल्ब 2 वर्षको वारेन्टीका साथ 14वटा साधारण चिम बाल्नुभन्दा एउटा दिव्य एलईडी बल्ब बाल्नु। दिव्य एलईडी बल्ब, उज्यालोमा छ दम, खर्च पनि कम।
हाइड्रोसिलको निशुल्क अपरेसन सम्बन्धी सूचना।
वीर अस्पताल काठमाडौँमा यही असार मसान्तसम्म हाइड्रोसिलको निशुल्क अपरेसन भइरहेकाले मौकाको फाइदा लिनुहुन सम्बन्धित सबैमा जानकारी गराइन्छ।
सम्पर्क समन्वय शाखा वीर अस्पताल, मोबाइल नम्बर 9851133551।
Johnny, Johnny.
Yes, Papa. Machhapuchhre School, Kusunti, Lalitpur, the school for change makers, now open its kindergarten, where every child explores their full potential. For visit, contact 015193144, 015193884. Machhapuchhre School, Kusunti, Lalitpur. For visit, contact 015193144, 015193884.
पाठेघरको मुखको क्यान्सर भएका बिरामीहरूका लागि विशेष अवसर।
विश्व पाठेघर क्यान्सर जनचेतना महिना जनवरी 2018 को अवसरमा यही पुस र माघ महिनाको हरेक बुधबार दिनको 11 बजेदेखि 5 बजेसम्म ललितपुर हरिसिद्धि स्थित Nepal cancer hospital and research सेन्टरका वरिष्ठ क्यान्सर स्त्री रोग विशेषज्ञहरूको संयुक्त टोलीद्वारा पाठेघर तथा प्रजनन प्रणाली अन्तर्गत हुने क्यान्सरका बिरामीहरूका लागि निशुल्क ओपीडी सेवा तथा स्वास्थ्य परीक्षणको कार्यक्रम हुन गइरहेकोले सम्बन्धित सबैले यथाशीघ्र सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
साथै नेपाल सरकारद्वारा विपन्न परिवारका लागि प्रदान गरिने 1 लाख बराबरको उपचार सुविधा समेत यस अस्पतालमा उपलब्ध रहेको जानकारी गराउँदछौँ।
Nepal cancer hospital, Harisiddhi, Lalitpur.
Phone 01 525 1312,
extension 200,
mobile 9803001333।
सानोठिमी क्याम्पसमा सेमेस्टर प्रणाली अन्तर्गत एमएड प्रथम सेमेस्टरको बिहानी सत्रमा आईसीटी, बायोलोजी, नेपाली, अंग्रेजी, गणित, शैक्षिक योजना तथा व्यवस्थापन, पाठ्यक्रम तथा मूल्याङ्कन, स्वास्थ्य, अर्थशास्त्र, जनसंख्या लगायत ओडिएलमा स्वास्थ्य, नेपाली, पाठ्यक्रम तथा मूल्याङ्कनमा भर्ना खुल्यो।
फारम बुझाउने अन्तिम मिति माघ 19 गते, प्रवेश परीक्षा फागुन 5 गते।
क्याम्पस प्रमुख सानोठिमी क्याम्पस, भक्तपुर। फोन 9841373391।
कायाकैरनमा अब खबरको सिलसिला।
राष्ट्रिय सभा सदस्य चुनावका लागि सातवटै प्रदेशमा आज उम्मेद्वारी दर्ता हुँदैछ। यसका लागि सबै तयारी पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा चुनावका लागि एमाले र माओवादी केन्द्रले सबै प्रदेशमा उम्मेद्वार टुङ्गो लगाएका छन्। प्रदेश नम्बर 2 मा मधेसी गठबन्धनसँग चुनावी तालमेलबारे छलफल लम्बिँदा वाम गठबन्धन र कांग्रेस दुवैको उम्मेद्वारी छनौटमा ढिलाइ भएको हो। अरू प्रदेशमा पार्टीभित्रका आकांक्षी बढी देखिएका र आन्तरिक शक्ति सन्तुलन मिलाएर उम्मेद्वार छनौट गर्नुपर्ने भएकाले ढिलाइ हुन पुगेको नेताहरूले बताएका छन्। एमाले प्रदेश नम्बर 1 मा महिलाबाट नयनकला ओझा, दलितबाट खेम नेपाली, खुलाबाट हरिचरण शिवाकोटी, खुलाबाटै परशु मेघी गुरुङ, अल्पसंख्यकबाट अगम बान्तवालाई उम्मेद्वार बनाएको छ। प्रदेश नम्बर 2 बाट एकमात्र उम्मेद्वार छनौट गरेको छ एमाले, जसमा खुलाबाट सुमन प्याकुरेल पर्नु भएको छ। प्रदेश नम्बर 3 बाट भने एमाले 6 जना उम्मेद्वार तय गरेको छ, जसमा महिलाबाट पार्वती रावल, महिलाबाट उदया शर्मा, दलितबाट सिंहबहादुर विक, खुलाबाट बलराम बास्कोटा, खुलाबाट बेदुराम भूषाल र अल्पसंख्यकबाट रामचन्द्र राई दनुवार छन्। प्रदेश नम्बर 4 मा अपाङ्गता भएकाबाट रामबहादुर थापा, खुलाबाट गणेश तिमिल सिन्हा, महिलाबाट शान्ति अधिकारी र महिलाबाटै दिपा गुरुङलाई एमाले उम्मेद्वार बनाएको छ। उम्मेद्वार चयन गर्न बसेको एमाले स्थायी समिति बैठकको निर्णयमा पार्टी उपमहासचिव घनश्याम भूषाल र सचिव योगेश भट्टराईले नोट अफ डिसेन्ट लेख्नु भएको छ। नेताहरू ठाकुर गैरे, जगन्नाथ खतिवड़ा र निरज आचार्यको नाम राष्ट्रिय सभा उम्मेद्वारमा समावेश नगरिएकोमा उनीहरूले आपत्ति जनाएका आजको कान्तिपुर दैनिकले छापेको छ। एमाले 5, 6 र 7 का लागि भने अस्ति नै नाम टुङ्ग्याइसकेको छ। अनि माओवादी केन्द्रले रामबहादुर थापा र दीनानाथ शर्मा सहित 13 जना उम्मेद्वारको नाम तय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल सहितका शीर्ष नेताको बैठकले हिजो बिहान नाम टुङ्गो लगाएको हो। वाम गठबन्धनतर्फ माओवादीको भागमा परेका 14 मध्ये 13 जनाको नाम मात्र तय भएको छ। प्रदेश नम्बर 2 मा 1 जनाको नाम टुङ्गो लगाउन बाँकी छ। कांग्रेस र मधेसवादी गठबन्धनले रातिसम्म पनि समय उम्मेद्वारको नाम तय गर्न सकेका छैनन्। कांग्रेसले प्रदेश नम्बर 1, 2 र 3 मा टुङ्ग्याउन नसके पनि अरूमा तय गरेको छ। उसले प्रदेश नम्बर 4 मा खुलातर्फ सुरेन्द्र राज पाण्डे, महिलाबाट वृन्दा राणा मगर, दलितबाट जितबहादुर नेपाली, अपाङ्गता भएकाबाट प्रकाश पन्तलाई उम्मेद्वार बनाएको छ। प्रदेश नम्बर 5 मा खुलातर्फ दुर्गा प्रसाद उपाध्याय, महिलाबाट अनिता देवकोटा, दलितबाट मैकुलाल वाल्मिकी, दलितबाट लटु बहादुर खत्री उम्मेद्वार तोकिएका छन्। प्रदेश नम्बर 6 मा खुलाबाट विष्णु बहादुर साई, महिलाबाट सूर्यदेवी मल्ल, दलितबाट सीताराम विके र अपाङ्गता भएकाबाट गोपाल प्रसाद शर्मा तथा प्रदेश नम्बर 4 मा खुलातर्फ बद्री पाण्डे, महिलामा तारादेवी भट्ट, दलितमा श्रीराम पार्की र अपाङ्गता भएकातर्फ छत्रराज जोशीलाई कांग्रेसले उम्मेद्वार बनाएको छ। प्रदेश नम्बर 2 मा कांग्रेस र मधेसी गठबन्धन बीच तालमेल हुने भएको छ। वाम गठबन्धनसँग कुरा नमिलेपछि राति कांग्रेस र मधेसवादी गठबन्धनले तालमेल गर्ने सहमति जुटाएका छन्। राजपा पार्टी कार्यालय बबरमहलमा दुई पक्षबीच भएको छलफलमा कांग्रेस, राजपा र संघीय समाजवादी फोरमबीच दुई दुई सीट लिने गरी सहमति जुटेको अर्थमन्त्री समेत रहेका कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो।
यसैबीच राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दर्ता र मतदान प्रदेश अस्थायी मुकाममा नभई निर्वाचन आयोगले स्थापना गरेको निर्वाचन कार्यालयमा हुने भएको छ। निर्वाचन आयोगले सातै प्रदेशमा उच्च अदालत रहेको स्थानमा निर्वाचन कार्यालय स्थापना गरेको छ। सोही कार्यालयमा मतदानको व्यवस्था मिलाइएको छ। प्रदेश नम्बर 1 मा मोरङ, 2 मा धनुषा, 3 मा ललितपुर, 4 मा पोखरा, 5 मा दाङ, 6 मा सुर्खेत र प्रदेश नम्बर 7 मा डोटीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। सरकारले प्रदेश 1 को विराटनगर, 2 को जनकपुर, 3 को हेटौडा, 4 को पोखरा, 5 को रूपन्देही, 6 को सुर्खेत र प्रदेश नम्बर 7 को कैलालीलाई प्रदेशका अस्थायी मुकाम तोकेको छ। आयोगले पुस 29 मा राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको थियो। बुधबार सातै प्रदेशको उच्च अदालत स्थापना गरिएका निर्वाचन कार्यालयमा बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेदवारी दर्ता गराउने व्यवस्था मिलाइएको आयोग प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। सरकारले मुकाम तोक्न ढिलाइ गरेपछि आयोगले उच्च अदालत रहेका ठाउँलाई आधार बनाएर निर्वाचन कार्यालय स्थापना गरेको खबर आजको अन्नपूर्ण पोस्टले छापेको छ।
मधेस केन्द्रित दलसँग राष्ट्रिय सभा चुनावमा सहकार्य गर्दै सरकारमा समेत सहभागी गराउने वाम गठबन्धनको प्रयास विफल भएको छ। झन्डै 2/3 नजिक रहेको वाम गठबन्धनले राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमलाई समेत केन्द्रीय सरकारमा सहभागी गराएर कांग्रेसलाई एक्ल्याउने रणनीति फेल खाएको हो। प्रकाश ढकालको रिपोर्ट।
मधेस केन्द्रित दुई दल राजपा र संघीय समाजवादी फोरमले प्रदेशको सीमाङ्कन हेरफेर हुनुपर्ने प्रस्ताव अचानक गरेपछि वाम गठबन्धनसँग सहकार्य नहुने भएको हो। राष्ट्रिय सभा चुनावका लागि आज हुने मनोनयनका लागि 2 नम्बर प्रदेशमा तालमेल गर्ने र केन्द्र तथा प्रदेश सरकार मिलेर बनाउने वाम गठबन्धनको प्रस्तावमा बिहानसम्म सकारात्मक देखिएका मधेस केन्द्रित दल दिउँसोको बैठकमा एकाएक कडा रूपमा प्रस्तुत भएका वाम गठबन्धनका नेताहरूको भनाइ छ। राजपा र फोरम आफूहरूसँग सहकार्य गर्न तयार भए 2 नम्बर प्रदेशका 8 मध्ये 6वटा सीट दिन एमाले माओवादी तयार थिए।
तर राजपा र फोरमले पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले दिएको प्रतिवेदनका आधारमा प्रदेशको सीमा हेरफेर गर्ने प्रतिबद्धता खोजेका छन्। राजपाका नेता ब्रिजेश चन्द्र लाल।
हामीले चाहिने यो संविधानको संशोधन, त्यस कारणले राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा हामीलाई चाहिने संशोधनको प्रतिबद्धता चाहिन्छ र त्यो प्रतिबद्धता भएपछि हामी चाहिने सँग मिलेर तालमेल गरेर अगाडि बढ्न सक्छौँ भन्ने चाहिने हाम्रो राजपा र फोरमको निष्कर्ष माओवादीका नेताहरूले समक्ष चाहिँ राखेका छौँ।
पहिलो संविधान सभामा गठन भएको राज्य पुनर्संरचना समितिले जातीय आधारमा 11वटा राज्य बनाउनु पर्ने सुझाव दिएको थियो। तर संविधान जारी हुँदा 7वटा प्रदेश घोषणा गरिएको थियो, जसप्रति मधेस केन्द्रित दलले सुरुदेखि नै असहमति राख्दै आन्दोलन समेत गरेका थिए। संविधान संशोधन अझ त्यसमाथि पनि प्रदेशको सीमाङ्कन हेरफेर गर्ने प्रस्ताव सुन्नै नचाहने एमाले समक्ष यस्तो प्रस्ताव राख्नुले फोरम र राजपा वाम गठबन्धनसँग सहकार्य नगर्ने मनसायमा रहेको बुझ्न सकिन्छ। एमाले नेता सुभाष चन्द्र नेमाङ संविधान संशोधनका लागि आवश्यकता र औचित्य पुष्टि हुनुपर्नेमा वाम गठबन्धन प्रतिबद्ध रहेको बताउनुहुन्छ।
संविधान संशोधन सम्बन्धी विषयको बारेमा तपाईहरुको के धारणा छ भन्नुभयो। हामीले भन्यौं अब अहिले संविधानको ठोस कार्यान्वयन भएर चुनाव सम्पन्न भएर जनादेश बमोजिम नयाँ सरकार गठन हुने प्रक्रियामा छ, ठूलो परिवर्तन भएको छ। हामीले विगतमै भनेका थियौं आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ, हामी त्यसको लागि तयार छौं। अब त्यतातिर लाग्यो भनेदेखि त कहाँ के कसो भन्नेमा छलफल गर्दै 6 महिना जाला, अनि राष्ट्रिय सभाको निर्वाचन चाहिँ के गर्ने भनेको त्यो त हो भनेर हाँसेर जानुभयो।
राष्ट्रिय सभा चुनाव हुँदै संघीय र 2 नम्बर प्रदेशमा संयुक्त सरकार बनाउने वाम गठबन्धनको प्रयास विफल भएपछि कांग्रेसलाई राहत भएको छ। फोरम र राजपासँगको सहकार्यबाट कांग्रेसले 2 नम्बर प्रदेशमा थप 2 सीट जित्नेछ भने संसदमा बलियो प्रतिपक्षी बन्न साथ पाउनेछ। तर सरकारमा वाम गठबन्धन र मधेस केन्द्रित दलबीच सहकार्य हुन सक्ने सम्भावना भने बाँकी नै छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
युवा विकासको आधार खेलकुद, पर्यटन र रोजगार। प्रदेश नम्बर 4 स्तरीय प्रथम मेयर कप फुटबल प्रतियोगिता प्रदेश नम्बर 4 को फुटबल खेलको विकास र खेल पर्यटन प्रवर्धनका लागि बागलुङ नगरपालिकाद्वारा यही माघ 16 देखि 23 गतेसम्म बागलुङको बाङ्गेचौर र भकुण्डेको हिराताल खेल मैदानमा हुने प्रदेश नम्बर 4 स्तरीय प्रथम मेयर कप फुटबल प्रतियोगितामा सहभागी बनौ। प्रथम पुरस्कार नगद रु 2,22,222, द्वितीय पुरस्कार नगद रु 1,11,111। आयोजक बागलुङ नगरपालिका, समन्वय जिल्ला खेलकुद विकास समिति बागलुङ, जिल्ला फुटबल संघ बागलुङ।
ए मदन बहादुर, पख पख, कता हो?
सानिमा ब्याङ्कमा नि कहाँ?
सानिमा ब्याङ्कले बचतमा 7-7% ब्याज दिन्छ, त्यो पनि महिनै पछि।
अनि आफ्नो एटिएमबाट त जति कारोबार गरे पनि फेरि।
त्यति मात्रै हो र साझेदार ब्याङ्कका 700 भन्दा बढी एटिएमबाट पनि प्रत्येक महिनामा सित्तैमा 3 पटकसम्म पैसा झिक्न सकिन्छ। नो कमिसन, नो टेन्सन।
अरू सुविधाहरू पनि भनिदेऊ नि त।
त्यसको लागि चाहिँ ब्याङ्कमा फोन गर। सबै मैले भनेपछि कर्मचारीको के काम नि? हो कि होइन?
सानिमा ब्याङ्क,
सबल अनि विश्वसनीय ब्याङ्क। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला।
थप जानकारीको लागि
98 0119 0119 मा सम्पर्क गर्नुहोस्।
प्राङ्गारिक खेतीको प्रवर्धन स्वस्थ जीवनको अवलम्बन भन्ने मूल नाराका साथ यही फागुन 3 गतेदेखि 7 गतेसम्म बुटवल मण्डप बुटवलमा हुन गइरहेको 11औं राष्ट्रिय प्राङ्गारिक कृषि मेला 2074 मा आफ्ना प्राङ्गारिक कृषि उत्पादन, प्राङ्गारिक कृषि सामग्री, खेती प्रविधि लगायतको प्रदर्शन गराई प्राङ्गारिक कृषि उपजको व्यापारिक कारोबार गरी लाभान्वित एवं पुरस्कृत हुन सबैलाई जानकारी गर्दछौं।
मेलाका आकर्षणहरू: निशुल्क स्टलको व्यवस्था तथा प्रवेश निशुल्क, बाली उपचार शिविर, माटो परीक्षण सेवा, अन्तर्क्रिया गोष्ठी तथा परिकार महोत्सव। स्टल आवेदनका लागि जिल्ला कृषि विकास कार्यालय रूपन्देहीको फोन नम्बर 071 520 201
वा कृषि व्यवसाय प्रवर्धन कार्यक्रम हरिहर भवनको फोन नम्बर 01 50 10 026 वा 50 10 293 मा सम्पर्क राख्नुहोला।
स्टल आवेदनका लागि आवेदन गर्ने स्थान स्टल आवेदन फारममा उल्लेख गरिएको छ।
आयोजक कृषि व्यवसाय प्रवर्धन कार्यक्रम हरिहर भवन ललितपुर, क्षेत्रीय कृषि निर्देशनालय पोखरा, जिल्ला कृषि विकास कार्यालय रूपन्देही र बुटवल उद्योग वाणिज्य संघ बुटवल रूपन्देही।
हाम्रो हिमालयन सबैको सपना पूरा गर्दै, खुसी बनाउँदै, सबैको माया सम्हाली आफ्नो बनाउँदै, हातैमालो गर्दै, सफलताको शिखर चुम्दै, रमाउँदैछौँ 25औं वार्षिक उत्सवमा। हाम्रो हिमालयन बैंक, हाम्रो आफ्नो, सबैलाई खुसी बनाउँदै, सफलताको शिखर चुम्दै रमाउँदैछौँ 25औं वार्षिक उत्सवमा।
Himalayan Bank Limited.
विश्वविद्यालय अनुदान आयोगको अत्यन्त जरुरी सूचना। आयोगले उच्च शिक्षाको विकास, विस्तार र समग्र गुणस्तर अभिवृद्धि गर्न आर्थिक वर्ष 2074-75 मा सञ्चालन गर्ने कार्यक्रमका लागि उच्च शिक्षा क्षेत्रमा आबद्ध विद्यार्थी, शिक्षक, जनस्तरबाट सञ्चालित सामुदायिक क्याम्पसहरूलाई सञ्चालन तथा विकास अनुदान लगायत विविध कार्यक्रममा सहभागी हुन प्रस्ताव माग गरेको छ। प्रादेशिक रूपमा समयसीमा तोकिएको हुँदा पुस 20 को कान्तिपुर तथा गोर्खापत्र राष्ट्रिय दैनिक र माघ 8 मा पुनः कान्तिपुरमा प्रकाशित सूचनाका साथै आयोगको वेबसाइट www.ugcnepal.edu.np मा राखिएको बेहोरा सूचित गरिन्छ। म्याद नाघी प्राप्त हुने र रित नपुगेका आवेदन र प्रस्ताव उप कुनै कारबाही हुने छैन।
जन्मभूमिमा छाडी आफ्नो हृदयको खुसी, पराई भूमिमा कमाउँछन् खुसी सबको लागि। खुसी जसले पुरा गर्छ सबको सपना, सौभाग्य हाम्रो। त्यस खुसीलाई हामी पुर्याउँछौँ सबको हृदयमा। ढुक्क छौँ, हाम्रो खुसीलाई हिमाल रेमिटले तुरुन्तै हाम्रो परिवारमा पुर्याइदिरहेको छ।
Himal Remit, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले राष्ट्रिय सभा चुनावका लागि आज उम्मेद्वारी दर्ता, एमाले र माओवादीले उम्मेद्वार टुंगाए, प्रदेश नम्बर 2 मा कांग्रेस र मधेसवादी दलबीच तालमेल हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। देशको सबैभन्दा पुरानो दल नेपाली कांग्रेस स्वार्थ केन्द्रित गुट र उपगुटका कारण कमजोर बन्दै गएको छ। प्रतिनिधि र प्रदेश सभाको प्रत्यक्षतर्फ निर्वाचनमा तेस्रो स्थानमा धकेलिए पनि सुधारिने अवस्था अझै देखिएको छैन। पार्टी हितको नारा दिने तर व्यक्ति र समूह केन्द्रित स्वार्थ पूरा गर्न नेताहरू सक्रिय हुँदा कांग्रेस गाउँ तहसम्म गुट, उपगुट र समूहमा विभाजित बन्न पुगेको छ। निर्वाचनमा पार्टीको पराजयपछि 14औं महाधिवेशनमा आफ्नो उपस्थिति देखाउन दोस्रो तहका मात्र होइन, युवा केन्द्रीय सदस्य र त्यसभन्दा तलका नेता पनि समूह बनाउन जुटेका छन्। प्रतिनिधि र प्रदेश सभा निर्वाचनको समीक्षा र आगामी रणनीति बनाउने नाममा केन्द्रदेखि गाउँसम्मका नेता विभाजित हुँदा कांग्रेस मक्किन पुगेको छ। 13औं महाधिवेशन अघिसम्म दुई गुटमा सीमित कांग्रेसभित्र अहिले गुट, उपगुट र समूहको संख्या दर्जन नजिक पुगेको छ। सभापति शेरबहादुर देउबा र नेता रामचन्द्र पौडेलले परम्परागत दुई गुटको नेतृत्व गर्दै आएका छन् भने उनीहरूभित्र पनि आधा दर्जन उपगुट र समूह सक्रिय छन्। देउबा र पौडेल विरूद्ध 13औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिँदै कृष्णप्रसाद सिटौलाले पार्टीमा तेस्रो धारका रूपमा आफूलाई प्रस्तुत गरेका थिए। खुमबहादुर खड्का, विजय कुमार गच्छदार र कुलबहादुर गुरुङ नेतृत्वमा पनि गुट सक्रिय छ। खड्का र सिटौला समूहलाई पौडेल पक्षले सभापति देउबाको सहयोगी समूहका रूपमा चित्रण गर्दै आएको छ। देउबा गुटभित्र पनि विभिन्न उपगुट सक्रिय छन्। विमलेन्द्र निधि, देउबा पत्नी आर्जु राणा, नेता गोपालमान श्रेष्ठ सहितका नेताहरू आफ्नै ढंगले सक्रिय छन्। ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँड, प्रकाश शरण महत मात्र होइन, त्यसपछिको पुस्ता पनि आफ्नो स्थान सुरक्षित गर्न व्यस्त छ। गुटको दलदलमा कांग्रेस शीर्षकमा आजको नागरिक दैनिकमा खबर छ।
स्थानीय विकास मन्त्रालयले स्थानीय तहका उपमेयर तथा उपाध्यक्षलाई न्याय निरूपण सम्बन्धी तालिमको व्यवस्था गर्ने भएको छ। उपमेयर तथा उपाध्यक्षलाई संविधानमा दिइएको न्यायिक अधिकार व्यवहारमा ल्याउन अन्यल र जटिलता बढ्दै गएपछि मन्त्रालयले उनीहरूलाई तालिम दिन लागेको हो। यस्तो तालिम विज्ञ र सम्बन्धित जानकार पक्षबाट दिने तयारी गरिएको स्थानीय विकास मन्त्रालयका सहसचिव तथा संघीय मामिला महाशाखाका प्रमुख डाक्टर हरि पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, संविधानले दिएका न्यायिक निरूपण सम्बन्धी अधिकारलाई प्रभावकारी किसिमबाट कार्यान्वयनमा ल्याउन मन्त्रालयले उपमेयर र उपाध्यक्षलाई न्याय निरूपणबारे तालिम दिने तयारी गरेको छ। संविधानको धारा 217मा विवाद निरूपण गर्न गाउँपालिका नगरपालिकाका उपमेयर उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ। यो व्यवस्था अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074ले अर्धन्यायिक निकाय सरह फैसला गर्न उपमेयर उपाध्यक्षलाई 13वटा अधिकार दिएको छ। यसैगरी 11वटा विषयमा मेलमिलाप गर्ने अधिकार दिएको छ। केही नगरपालिका र गाउँपालिकाले संविधानले दिएको अर्धन्यायिक अधिकारको प्रारम्भिक प्रयोग गरेका छन् भने केहीले निवेदन लिने काम मात्र गरेका छन्। आवश्यक जनशक्ति र तालिम अभावमा अर्धन्यायिक अधिकारलाई व्यवहारमा ल्याउन जटिल र अन्यल बढेको नगरपालिकाका कर्मचारीहरू बताउँछन्। नागरिक दैनिकले खबर छापेको छ।
भारतले अवरोध गरेपछि निकासीका लागि तयार पारिएको करिब 3 करोड़ रुपियाँको अदुवा नष्ट हुने अवस्थामा पुगेको छ। अवरोधका कारण निकासी गर्न 65 ट्रकमा लोड भएको 900 टन काँचो अदुवा बिग्रन लागेको हो। यो अदुवाको बजार मूल्य करिब 2 करोड़ 70 लाख रुपियाँ पर्ने व्यवसायीले जानकारी दिएका छन्। यसबाहेक थप 3/4 भन्दा बढी परिमाणमा किसानको खेतबारीमा अदुवा अलपत्र अवस्थामा छ। भारतको भन्सारले भारतीय व्यापारीले कानूनी प्रक्रिया पूरा नगरी अदुवा आयात गरेको भन्दै अवरोध गरेको छ। नेपाली अदुवा निकासीमा प्रत्येक वर्ष समस्या आउने गरेको छ। खेतबाट किसानले अदुवा झिक्ने समयमा भन्सुनका आधारमा प्रत्येक सिजनमा अदुवा निर्यात गर्न तत्कालका लागि बाटो खुल्छ। निर्यात सक्ने बित्तिकै किसानदेखि व्यवसायी र सरकारदेखि निर्यातकर्ता फेरि चुप लागेर बस्छन्। अदुवा निर्यातमा यो रवैया पछिल्लो 5-7 वर्षदेखि निरन्तर चलिरहेको छ। पछिल्लो समयमा फेरि अदुवा निर्यातमा त्यही खिचलो भएको छ। अहिले इलाम, पाँचथर, तेह्रथुम, भोजपुर, सङ्खुवा सभा, ताप्लेजुङ लगायत जिल्लामा उत्पादन भएका अदुवाको निर्यातमा अवरोध आएको छ। सरकारले निर्यात योग्य कृषि वस्तुका रूपमा अदुवालाई अग्रस्थानमा राखेको छ, तर त्यही अदुवा निर्यातमा देखिएका समस्या समाधान भएका छैनन्। महासंघका अध्यक्ष नरेन्द्र खड्काले अदुवा कुहिने डरले केही साना व्यवसायीले पानी ट्याङ्की नाकाबाट जाँच पास गराएर अलपत्र परेको अदुवा सहितको ट्रक फिर्ता लिन भन्सार कार्यालयमा आवेदन दिन थालेको जानकारी दिए। वाणिज्य मन्त्रालयले अदुवा निर्यातका समस्या समाधान गर्न विभिन्न तहमा कुराकानी भइरहेको जनाएको छ। यसैबीच काँक्राभिट्टामा भारतले रोकेको अदुवा व्यापारीले आफ्नै गोदाममा फिर्ता गरेका छन्। 17 दिनदेखि रहेको अदुवा भारत पठाउन नपाएपछि करिब 900 टन अदुवा गोदाममा ल्याइएको हो। 17 दिन अघि काँक्राभिट्टा भन्सार कार्यालय परिसरमा 60वटा अदुवाले भरिएको ट्रक भारत प्रवेशको अनुमति पर्खेर बसेका थिए, तर उताबाट रोक लगाएपछि र अदुवा बिग्रन थालेपछि गोदाममै फिर्ता गरेको इलामको बिप्लेटाका व्यापारी कृष्ण पौडेलले जानकारी दिनुभयो। 17 दिनसम्म पर्खिएर बस्यौं, तर भारत छिराउन नदिएपछि गोदामतर्फ नै फर्काएका हौं, उहाँले भन्नुभयो। भारतले आयात र अनुमति पत्र लिएका व्यापारीको मात्र अदुवा लिने र नेपालको भ्याट जस्तै जीएसटी कर तिरेपछि मात्र अदुवा प्रवेश दिने लगायतका शर्त अघि सारेपछि पछिल्लो समय अदुवाको निर्यात रोकिएको नेपाल अदुवा उत्पादक तथा व्यवसायी संघका केन्द्रीय महासचिव हेमन्त बोहराले जानकारी दिनुभयो। भारतले रोकेको अदुवा फिर्ता, अवरोधले सर्ने भयो अदुवा शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा खबर छापिएको छ।
मेरो पनि भन्नु छ।
धनगढ़ीमा 6 लेन सड़कमा रहेका आफ्ना संरचना आफै भत्काउने 19 जनालाई सम्मान गरिएको खबर उज्यालो अनलाइनमा पढेपछि मित्रबन्धु ढकाल भन्नुहुन्छ, विकासको लागि सक्रिय हुनुभएकोमा धन्यवाद। तर सड़क बनाउँदा ठेकेदारले गुणस्तरहीन सामग्रीको प्रयोग गरी कमसल सड़क बनाउलान्, त्यो पनि ख्याल गर्नुहोला।
सरकारले दिनहुँ बढ़िरहेको सड़क दुर्घटनाप्रति ध्यान दिनुपर्छ भन्दै मुकेश छेत्री प्रश्न गर्नुहुन्छ, ज्यानको बाजी राखेर कहिलेसम्म सर्वसाधारणले यात्रा गर्ने सरकार? सुरक्षित सड़क बनाउँछु भन्दै भोट माग्न आउनेका बाचा पनि कता पुगे खै?
हुम्लाको सदरमुकाम सिमीकोट गाउँपालिकाले फ्री वाइफाई दिने खबर उज्यालोमा पढेपछि फेसबुकमा विमोचन थापा लेख्नुहुन्छ, स्थानीय तहले नागरिकको आवश्यकता के हो भनेर छुट्याउन सक्नुपर्ने हो। हुम्लामा वाइफाई भन्दा बाटो, पानी, बिजुली, हस्पिटल र राम्रो विद्यालयको खाँचो छ। नागरिकका अति आवश्यक आवश्यकतातर्फ ध्यान दिउँ।
अनि संयुक्त राष्ट्रसंघले युद्धकालीन मुद्दाको छिटो समाधान गर्न भनेको खबरमा सुजन ढुंगेल भन्नुहुन्छ, दोषीहरू राज्य शक्तिको केन्द्रमा खुल्लम खुल्ला नाचिरहेका छन्, पीड़ित भने सधैँ जसो दर्शक बनेर चित्त बुझाइरहेका छन्। यतिका वर्ष चुप लागेको सरकारले राष्ट्रसंघको कुरा मान्ला र?
विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथीहरू सञ्जिता देवकोटा र ऋतु थेबे। तपाईले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
जस्तो देखिन्छ लक्षण, डराउनु पर्दैन, रोग निको हुन्छ औषधि खाए, अरूलाई हौ हजुर सर्दैन।
कुष्ठरोग नलुकाऊ, औषधि सित्तैमा पाइन्छ, नियमित खाने गरौँ।
अपाङ्गता भएका व्यक्ति तथा कुष्ठरोग प्रभावितको अधिकार रक्षाका लागि नेदरल्यान्ड्स लेप्रोसी रिलिफ नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्य। सेवा शुभारम्भ।
स्टार हस्पिटलले आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा शुभारम्भ गरेको सहर्ष जानकारी गराउँदछौँ।
विशेषताहरू:
शान्त वातावरणमा बालकदेखि वृद्धसम्मका लागि सबै खाले उपचार तथा अपरेसन सेवा,
modular operation theatre,
cancer रोगको उपचार तथा शल्यक्रिया सेवा,
ICU, CCU, NICU को व्यवस्था, 24 घण्टा चिकित्सकीय सेवा,
सिटी स्क्यान सेवा, हिप तथा घुँडा प्रत्यारोपण सेवा लगायत स्वास्थ्य सम्बन्धी सम्पूर्ण उपचार एकै छानामुनि उपलब्ध छ।
थप जानकारीका लागि Star Hospital Limited, Sanepa Height, Ring Road, Lalitpur.
Phone number 01 5550 197, 5550 198, 5552 227।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निफमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Phone number 4238545, 4238545।
Everest bank रहेको बिल्डिङको थर्ड फ्लोर।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। शेयरमा लगानीका लागि फारम भर्न घण्टौंसम्म लाइन बस्नुपर्ने अवस्था अहिले छैन। आसपा लागू भएदेखि लगानीकर्ताले लाइन बस्नुपर्ने झन्झटबाट छुटकारा पाएका छन्। यो प्रक्रियालाई झनै सजिलो बनाउन सीडीएस एन्ड क्लियरिङले नयाँ प्रणाली लागू गरेको छ, सिआसपा। यो प्रणालीले शेयर लगानीकर्ताले घरमै बसी बसी आफूले चाहेको कम्पनीको प्राथमिक निष्कासन, आइपीओ, एफपीओ, हकप्रद शेयर र बोनस शेयर भर्न सक्नेछन्। सीडीएसले मंगलबारदेखि लागू गरेको धितोपत्रको सार्वजनिक निष्कासनको केन्द्रीकृत विद्युतीय सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिका 2074 मार्फत उक्त व्यवस्था ल्याएको हो। सिआसपा आसपाकै परिष्कृत रूप हो। बैंक तथा वित्तीय संस्थामा रहेको लगानीकर्ताको खातामा नै शेयरमा आवेदन दिए बराबरको रकम रोक्का राखेर आवेदन दिन सकिने अवस्था आसपा प्रणाली हो। तर सी आसपामा धितोपत्र खरिद सम्बन्धी दरखास्तको आवश्यक जाँचबुझ तथा डिम्याट खाता रुजु गर्नुको साथै सम्पूर्ण निष्कासन प्रक्रियामा संलग्न निकायलाई एकै स्थानबाट केन्द्रीकृत रूपमा निष्कासन सम्बन्धी आवश्यक सेवा प्रदान गरिन्छ। आसपामा ती सबै विशेषता हुँदैन। यो प्रणाली लागू भएपछि अब लगानीकर्ताले आसपामा जस्तो ब्याङ्कमा नै पुगेर शेयरमा आवेदन दिनुपर्ने अवस्था अन्त्य भएको सीडीएस एन्ड क्लियरिङका प्रमुख कार्यकारी अधिकृत देवप्रकाश गुप्ताले बताउनुभयो। शेयर भर्न झनै सजिलो। आजको कान्तिपुर दैनिकमा खबर छ।
अब विदेशको खबर। अमेरिकाको केन्टकी राज्यमा भएको गोलाबारीमा दुईजनाको ज्यान गएको छ। त्यहाँ रहेको एक उच्च माध्यमिक विद्यालयमा गोलाबारी हुँदा 15 वर्षका छात्र र छात्राको ज्यान गएको बीबीसीले जनाएको छ। घटनामा 17 जना विद्यार्थी घाइते भएका छन्। 5 जनाको अवस्था गम्भीर छ। घटनामा संलग्न छात्रलाई पक्राउ गरी अनुसन्धान थालिएको त्यहाँको प्रहरीले जनाएको छ। स्थानीय संचार माध्यमका अनुसार ती विद्यार्थीले कक्षामा पढाइ सुरु भएपछि ह्यान्डगन निकालेर गोली चलाएका थिए।
अब खेल खबर। सुदूरपश्चिमाञ्चल 11ले आयोजक सहारा क्लबलाई 3-0 गोलले हराउँदै आहारा गोल्ड कपमा विजय सुरुवात गरेको छ। आयोजकलाई फराकिलो अन्तरले हराउँदै सुदूरपश्चिमाञ्चल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। आज भारतको सिक्किम युनाइटेड र धरान फुटबल क्लब बीच खेल हुनेछ। प्रतियोगिताका विजेताले 7 लाख र उपविजेताले 3,51,000 रुपियाँ प्राप्त गर्नेछन्।
नेपाली राष्ट्रिय फुटबल टोलीका गोलरक्षक किरण चेम्जोङ भारतीय I league club Minerva Punjab football क्लबसँग अनुबन्धित भएका छन्। मिनरेभा 9 खेलमा 22 अङ्क जोड्दै हाल आई लिगको शीर्ष स्थानमा रहेको छ।
विश्व नम्बर 1 राफेल नाडल अस्ट्रेलियन ओपन टेनिसबाट बाहिरिएका छन्। अस्ट्रेलियन ओपन टेनिसको उपाधि उचाल्ने उनको सपना चोटका कारण पूरा हुन सकेन। क्रोएसियाका मारिन किलिचसँग भइरहेको प्रतिस्पर्धाका क्रममा खुट्टामा चोट लागेपछि नाडलले प्रतियोगिता छोडेका हुन्। उनले खेल छोडेपछि सेमी फाइनलको विजेता बनेका किलिचले अब केली एडमन्डसँग फाइनलमा खेल्नेछन्।
कायाकैरनमा अब पालो आयो उखानको।
घाँसको ठेगान बाँसले मिलाउँछ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
राष्ट्रिय सभा चुनावका लागि आज उम्मेदवारी दर्ता। एमाले र माओवादीले उम्मेद्वार टुंग्याए। प्रदेश नम्बर 2 मा कांग्रेस र मधेसवादी दलबीच तालमेल हुने।
उपमेयर र उपाध्यक्षको न्यायिक अधिकारबारे अन्यल बढेपछि तालिम दिइँदै केही नगरपालिका र गाउँपालिकामा अर्धन्यायिक अधिकारको प्रारम्भिक प्रयोग।
भारतले निकासीमा अवरोध गरेपछि अदुवा नष्ट हुने अवस्थामा काँकरभिट्टामा भारतले रोकेको अदुवा फिर्ता।
अमेरिकाको एक विद्यालयमा गोलाबारी हुँदा 2 विद्यार्थीको ज्यान गयो, 17 जना घाइते।
र चोटका कारण राफेल नाडल अस्ट्रेलियन ओपन टेनिसबाट बाहिरिए।
अब कार्टुन। आज हामीले नागरिक दैनिकमा रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौं। एमालेमा कोमल ओलीलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। कोमल ओलीलाई उम्मेद्वार बनाएपछि एमाले भित्रै पनि विवाद बढेको छ। कोमल ओलीको चर्चित धेरै गीतमध्ये एउटा गीत हो पहिलो जान पाम भन्ने। यहाँ कार्टुनमा कोमल ओली हँस्य अथौडा चिन्ह भएको माइक्रोफोनबाट गीत गाउँदै हुनुहुन्छ। त्यही एमाले अध्यक्ष ओली जस्तै देखिने मान्छे जबज भनेर लेखिएको मादल ठोक्दै हुनुहुन्छ। कोमल ओलीले गीत गाउन सुरु गर्नुभयो पहिला जान, अनि केपी ओली जस्तै देखिने व्यक्ति जबज लेखिएको मादल ठोकेर भन्दै हुनुहुन्छ बाम पहिला जान बाम। आजको कायाकैरन सकिएको छ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्कमा केही बेरपछि प्रसारण हुन्छ बिहानी रेडियो पत्रिका उज्यालो फल्चा। कायाकैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै पिटी लोपचन्द्र मिलन तिमिल्सिना बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला।